सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, उनीहरू सङ्गतिका सम्पूर्ण प्रियहरूलाई ख्रिस्ट येशूको नाममा शुभ प्रभात तथा जय मसीह भन्न चाहन्छु। जय मसीह। आज बुधबारको दिन, प्रभु येशू ख्रिस्टको दुःख भोगको चौथो दिन। प्रभु येशू ख्रिस्ट चाहिँ यो दिनमा चाहिँ मौन रहनु भएको भनेर भनेको छ। सायद उहाँले भोलिपल्टको एउटा कठिन दुःखको सामना गर्नुपर्ने भएको हुनाले उहाँ साइलेन्ट भएको हुन सक्नुहुन्छ अथवा विश्राम गर्न सक्नुभएको हुनसक्छ। अनि यो दिनमा चाहिँ यहूदा इस्करियोतले प्रधान पुजारीहरूसँग गएर येशूलाई पक्राउनका लागि 30वटा चाँदीका सिक्कामा सम्झौता गरेको दिनको रूपमा पनि लिन सकिन्छ। यहाँको बिचमा प्रभुले आफ्नो चेलाहरूसँग रहँदाखेरि बताएको एउटा प्रेमको सन्दर्भमा बताएको एउटा खण्ड पढेर यहाँहरूलाई म यो दिनको शुभकामना अनि प्रार्थनामा रहन उत्साह गर्न चाहन्छु र साथसाथै केही सूचना पनि म बताउन चाहन्छु। प्रभु येशू ख्रिस्टले उहाँले यूहन्नाको पुस्तक 13 अध्यायको 34 आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। परमेश्वरलाई महिमा होस्। हामीहरू प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने उहाँका चेलाहरू हौँ, उहाँका छोराछोरीहरू हौँ। हाम्रो आस्था, हाम्रो वफादारिता, हाम्रो भरोसा हाम्रो प्रभु हुनुहुन्छ। त्यसैले प्रभुलाई प्रेम गरेका छौँ भन्ने कुराको प्रमाण चाहिँ हामीले एकअर्कालाई प्रेम गर्छौँ, एकअर्काको वास्तामा रहन्छौँ, मण्डलीमा एकजुट हुन्छौँ र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौँ भन्ने कुराबाट प्रमाणित हुँदछ। अनि यो एकाङ्गी रूपमा केवल ठाडो मात्रै सम्बन्ध परमेश्वरसँग भएर हुँदैन। परमेश्वरसँग हामीले हाम्रो ठाडो सम्बन्ध, भर्टिकल सम्बन्ध हामीले हाम्रो पाप पश्चातापद्वारा अनि प्रभुले हामीलाई स्वीकार गरिसकेपछि त्यो स्थापना हुन्छ। एउटा पाप क्षमा भएर परमेश्वरमा स्वीकार गरिएको, परमेश्वरलाई स्वरद्वारा प्रेम गरिएको, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले आफ्नो छिमेकीलाई अनि मण्डलीका सदस्यहरूलाई अनि वरिपरि रहने व्यक्तिहरूलाई, कष्ट र दुःखमा रहने अनि अर्को मानव व्यक्तिलाई प्रेम गर्दछ। यसैबाट त्यो निस्वार्थ रूपमा गरिएको प्रेमबाट नै यो थाहा हुन्छ कि हामी प्रभुका प्रिय चेलाहरू हौँ। र आज पनि हामी यही कुरा मनन गर्नेछौँ र परमेश्वरसँग हामी प्रार्थनामा रहनेछौँ। यहाँहरूसँग टाइम रहँदासम्म प्रभुसँग समय बिताउनुहोस्। र यति भनिसकेपछि यहाँको बिचमा एउटा सूचना गर्न चाहन्छु। यो सूचना के हो भन्दाखेरि सायद हामीले प्रभुभोज लिनुपर्ने हप्ता हो यो, प्रभुभोज लिन सकेनौँ। अनि त्यसपछि कति कुराहरू यो कोरोनाको कारणले गर्दाखेरि भइराखेको छैन र पनि हामी प्रार्थनामा रहिराखेका छौँ, हामीले एकअर्कालाई वास्ता गरिराखेका छौँ। र यहाँको बिचमा एउटा सूचना पनि भन्न चाहन्छु। यति हुँदाहुँदै फेरि मण्डली चल्नुपर्छ, प्रभु कामहरू अगाडि बढ्नुपर्छ, उहाँको महिमा हुनुपर्छ। अनि हामीले प्रभुसँग समय बिताउँदै गर्दा अनि प्रभुलाई दिने कुरा, हाम्रो प्रार्थना, हाम्रो भक्ति सबै कुरा छँदैछ। अनि साथसाथै हाम्रो आय आम्दानीको दशांश भेटीहरू पनि हामीले प्रभुलाई दिनुपर्छ। साथै यो हप्ता अनि अघिल्लो यो हप्ताभन्दा पनि यो महिना अनि अघिल्लो महिना पनि हामी सङ्गति गर्न नपाएको हुनाले हामीले प्रभुलाई दिनुपर्ने, चढाउनु पर्ने भेटीहरू सायद कतिजनाले दियौँ, कतिजनाले दिन सकेका छौँ, कतिजनाले तपाईँहरूले राखिराख्नु भएको छ। अनि म विश्वास गर्दछु तपाईँको भक्ति प्रेम निरन्तर रूपमा प्रभुमा छ। यहाँहरूले यो महिनाको दशांश भेटीहरू पनि तपाईँहरूले छुट्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। म आदरणीय ट्रेजरर हाम्रो के भने अब्राहमज्यूलाई पनि भनिसकेको छु मैले। यहाँहरूले उहाँको खातामा उहाँसँग खाता मागेर यहाँहरूले आफ्नो दशांश भेटीहरू पनि पठाउन सक्नुहुन्छ। एकैपटक पछि म दिन्छु भन्नु पनि सक्नुहुन्छ, तर फेरि पैसा जम्मा हुँदै गयो भने फेरि विभिन्न प्रकारका लोभहरू पलाउन सक्छ। यहाँहरूले चाहिँ नि त्यो चाहिँ नि अहिले नै विचार गरिकन अब्राहमज्यूसँग सम्पर्क गरिकन तपाईँले दिनुभयो भने धेरै राम्रो हुन्छ। र बाँकी कुरा अहिले कोरियामा अब यो कोरोना भाइरसको कुराहरू फेरि एक दुईवटा छिटपुट घटनाहरू अलिकति बढी पहिलाभन्दा घटेको थियो, बढेको हुनाले सरकारले फेरि त्यो बढाएको जस्तो छ होइन। हेरौँ अब सङ्गतिहरू कसरी गर्न सकिन्छ। परमेश्वरले हामीलाई सबै कुराहरूमा सहज बनाउँदै लानुहुनेछ भनिकन म विश्वास गर्दछु। यहाँहरूको हप्ता सुखद अनि आशिषमय रहोस् भनेर म कामना गर्दछु। यति भन्दै यो सूचना अनि यो सानो वचनको खण्डबाट एउटा रिफ्लेक्सन यहाँहरूलाई छोड्दै बिदा हुन चाहन्छु। उनीहरू नेपाली सङ्गतिलाई प्रभुले हरेक अवस्थामा सहायता गर्नुभएको छ र उहाँ निरन्तर रूपमा हाम्रो छारी बनेर रहनुहुनेछ भनिकन विश्वास गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।